नमस्ते, न्युज नेपाल टिभीको यो गहन छलफलमा स्वागत छ। सुरुमा एउटा कल्पना गरौँ न।
हजुर, कस्तो कल्पना?
एउटा यस्तो घाउ जसलाई अस्पतालको कुनै पनि आधुनिक एक्सरे मेसिनले देख्न सक्दैन, जसबाट एक थोपा पनि रगत बग्दैन।
अनि जसको बाहिरी डोब शरीरमा कतै पनि देखिँदैन।
एकदम। सामान्यतया हामी सोच्छौँ नि, यस्तो घाउ त केही पनि होइन भनेर।
हो नि, देखिँदै नदेखिने घाउलाई कसले पो गम्भीर मान्छ र?
तर एउटा अदालतले भर्खर एउटा निकै गम्भीर फैसला गर्दै भनेको छ कि यस्तो अदृश्य घाउ कसैको हात खुट्टा भाँच्नुभन्दा वा भौतिक रूपमा रक्ताम्य बनाउनुभन्दा कैयौं गुणा बढी खतरनाक हुन्छ।
ओहो, सुन्दा त साँच्चै अचम्म लाग्छ।
लाग्छ नि। आज हामी एउटा यस्तै घटनाको भित्र पस्दैछौँ जसले समाज, कानून र हाम्रो व्यक्तिगत कार्यले ल्याउन सक्ने सुनामीलाई छर्लङ्ग पार्नेछ। ल त यसलाई खोतल्ने प्रयास गरौँ।
यो साँच्ची नै एउटा शक्तिशाली र गहिरो प्रस्थान बिन्दु हो। कानून र अदालतको कुरा गर्दा हाम्रो दिमागमा सधैँ देखिने कुराहरू मात्र आउँछन् नि त।
एकदम। जस्तै कति रुपियाँको चोरी भयो वा शरीरमा कति गहिरो चोट लाग्यो भनेर।
हो, वा कति भौतिक क्षति भयो, हामी त्यही आधारमा न्यायको तराजु जोख्ने गर्छौं। तर जब कुरा मानिसको आस्था, गहिरो भावना र समग्र समाजलाई जोड्ने अदृश्य धागोको आउँछ नि, तब कानूनले त्यसलाई कसरी नाप्छ भन्ने कुरा बुझ्न यो घटना एउटा उत्कृष्ट उदाहरण हो।
सही कुरा। यसको पृष्ठभूमि बुझ्न हामीले मलेसियाको एउटा अदालतमा पुग्नुपर्ने हुन्छ। अलोर गाजा म्याजिस्ट्रेट अदालतले बिहिबार एउटा महत्त्वपूर्ण फैसला सुनायो।
त्यहाँ एकजना 41 वर्षीय बेरोजगार व्यक्ति अमीर अब्दुल मलिकलाई अदालतले 9 महिनाको जेल सजाय तोकेको विवरण छ, होइन र?
ठ्याक्कै। अभियोग के थियो भने उनले इस्लाम धर्मको अपमान गर्ने स्पष्ट उद्देश्यका साथ कुरानमाथि टेकेको एउटा भिडियो बनायो र त्यसलाई इन्टरनेटमा अपलोड गरे।
अनि म्याजिस्ट्रेट डाक्टर टियो सु यीले यो सजाय त्यति बेला सुनाउनुभयो जब अभियुक्तले अदालत सामु उभिएर आफ्नो गल्ती पूर्ण रूपमा स्वीकार गरे।
तर पर्खनुस् त, मलाई यहाँनिर अलिकति खुल्दुली लाग्यो।
के कुरामा?
सामान्यतया चलचित्रहरूमा वा बाहिर सुन्दा त हामी के सोच्छौँ भने कसैले आफ्नो गल्ती स्वीकार गर्यो भने न्यायाधीशले अलि लचिलो भएर सजाय कम गरिदिन्छन् नि।
ए हजुर, यसले पश्चाताप गर्यो भनेर।
हो क्या? गल्ती स्वीकार्नु भनेको त सजायबाट उम्किने वा केही छुट पाउने बाटो पो हुनुपर्ने होइन र? तर यहाँ त सिधै 9 महिनाको कडा जेल सजाय तोकियो।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा नै यही छ। कानुनी प्रक्रियामा गल्ती स्वीकार गर्नुले, जसलाई अङ्ग्रेजीमा प्लिडिङ गिल्टी भनिन्छ, पुरै मुद्दाको दिशा नै बदलिदिन्छ।
भनेपछि छुट पाइने ग्यारेन्टी चाहिँ हुँदैन।
पटक्कै हुँदैन। सामान्यतया अदालतमा लामो समयसम्म बहस हुन्छ नि, प्रमाण जुटाउने, साक्षी बोलाउने, यो काम यसैले गरेको हो कि होइन भनेर प्रमाणित गर्ने।
त्यसमा त महिनौ वा वर्षौं पनि लाग्न सक्छ।
हो नि, तर जब अभियुक्तले सुरुमै हो मैले यो काम गरेको हुँ भन्छ, तब अदालतको त्यो बहुमूल्य समय र ऊर्जा तथ्य प्रमाणित गर्नमा खर्च हुँदैन।
अनि त्यसपछि अदालतको ध्यान कता जान्छ त?
यसपछि अदालतको सम्पूर्ण ध्यान एउटै कुरामा केन्द्रित हुन्छ, त्यो कार्यको पछाडि लुकेको मनसाय के थियो र त्यसले समाजमा कति गहिरो असर पार्न सक्छ भन्ने कुरामा।
तर गल्ती स्वीकार गर्दैमा अपराधको गम्भीरता आफै कम त हुँदैन होला नि?
एकदम सही प्रश्न। गल्ती स्वीकार्नुले अदालतको समय पक्कै बचाउँछ, तर यहाँ म्याजिस्ट्रेटले अभियोगपत्रमा भएको एउटा विशेष शब्दलाई ध्यान दिएको हुनुपर्छ।
कुन शब्द?
अपमान गर्ने उद्देश्य। यदि कसैले अन्जानमा गल्ती गरेको हो र स्वीकार गर्छ भने त्यो फरक कुरा हो। तर यहाँ त स्पष्ट रूपमा एउटा धर्मलाई होच्याउने र समाजमा अशान्ति फैलाउने नियत देखिएको छ।
भनेपछि नियत नै खराब छ भनेर अभियुक्तले आफै स्वीकार गरे जस्तो भयो।
ठ्याक्कै। जब नियत नै खराब छ भनेर आफै स्वीकार गर्छ, तब अदालतले यसले त जानी जानी समाजमा आगो लगाउन खोजेको रहेछ भन्ने बुझ्छ नि त। यस्तो अवस्थामा गल्ती स्वीकार्नुले सजाय कम गर्दैन।
झन् त्यो खराब मनसायलाई नै कानुनी रूपमा प्रमाणित गरिदिन्छ हो।
एकदम सही बुझ्नुभयो।
यसलाई म डिजिटल युगको एउटा उदाहरणसँग जोडेर हेर्न चाहन्छु है त।
हुन्छ, भन्नुहोस् न।
मानौ एउटा बन्द कोठामा कसैले एउटा किताबमाथि टेक्यो, त्यहाँ कोही पनि थिएन र कसैले देखेन भने त्यसले सायद समाजमा कुनै ठूलो हलचल ल्याउने थिएन होला।
पक्कै पनि, कसैलाई थाहै नभएपछि त के असर पर्छ र?
हो नि। तर ती व्यक्तिले त्यसलाई रेकर्ड गरेर इन्टरनेटमा अपलोड गरे। यो त बन्द कोठामा एक्लै कराउनु जस्तो पक्कै होइन क्या।
यो त एउटा विशाल डिजिटल चोकमा उभिएर लाखौं मानिसको भिडलाई एकैपटक उक्साउनु जस्तै भयो नि।
अहो, तपाईँले यो डिजिटल चोकको जुन कुरा गर्नुभयो नि, यो एकदमै सटिक एनालोजी हो।
होइन र? यो डिजिटल चोकले अपराधको प्रभावलाई कसरी विस्तार गर्छ भनेर अलि प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, भौतिक चोकमा के हुन्छ? मानिसहरू एकछिन जम्मा हुन्छन्, केही घटना हुन्छन् अनि मानिसहरू आफ्नो बाटो लाग्छन्।
घटनाको प्रभाव बिस्तारै कम हुँदै जान्छ।
हो, तर डिजिटल चोकको प्रकृति नै फरक छ। त्यहाँ त समय रोकिन्छ क्या।
भन्नाले?
भिडियो सधैँभरि त्यहीँ रहिरहन्छ। हजुर, अपलोड गरिएको त्यो भिडियो डिजिटल संसारमा फ्रिज भएर बस्छ। त्यसलाई हजारौंले सेयर गर्छन्, महिनौसम्म मानिसहरूले हेरिरहन्छन्।
बापरे, भनेपछि अपराधको त्यो क्षण एकपटक मात्र घटेको छैन।
एकदम। त्यो हरेक पटक प्ले हुँदा दोहोरिरहेको हुन्छ। इन्टरनेटले त्यसलाई भाइरल बनाउँछ र असंख्य मानिसको घर घरमा पुर्याउँछ। अदालतले सजाय तोक्दा यो भर्चुअल माध्यमले पुर्याउन सक्ने असीमित क्षतिको आकलन पक्कै गरेको हुनुपर्छ।
अनि यहीँनिर यो घटनाको समयरेखा र सन्दर्भले अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण मोड लिन्छ क्या। आउनुहोस्, घटनाक्रमलाई अलि नजिकबाट हेरौँ।
हजुर, हेरौँ न।
यो भिडियो फेब्रुअरी 28मा काम्पुङ डुरियन दाउन मस्जिद तानाको एउटा घरमा रेकर्ड गरेर अपलोड गरिएको थियो।
अनि पक्राउ कहिले परेका थिए?
मार्च 15मा ती व्यक्तिलाई पक्राउ गरियो। अदालतको आदेशअनुसार यो 9 महिनाको जेल सजाय उनी पक्राउ परेकै मिति अर्थात् मार्च 15देखि लागू हुनेछ।
तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्न पुग्छ नि।
हो क्या, अदालतले आफ्नो फैसलामा एउटा विशेष कुरालाई निकै जोड दिएको छ। त्यो के भने यो सम्पूर्ण घटना इस्लाम धर्मावलम्बीहरूको अत्यन्तै पवित्र महिना रमजानको समयमा भएको थियो।
हजुर, र यो रमजानको सन्दर्भ आउने बित्तिकै यसले कानुनी दृष्टिकोणबाट पुरै मुद्दाको तौललाई कैयौँ गुणा बढाइदिन्छ।
तर मलाई यहाँ फेरि एउटा कुरामा शङ्का लाग्यो है।
के कुरामा?
कानुन त सबैको लागि र सधैँभरि समान हुनुपर्छ भनिन्छ नि। अपराध त अपराध हो। यदि कसैले यही भिडियो जनवरीमा अपलोड गरेको भए वा अर्कै कुनै सामान्य महिनामा अपलोड गरेको भए के अदालतको दृष्टिकोण फरक हुन सक्थ्यो र?
सुन्दा अचम्म लाग्न सक्छ, तर न्याय प्रणालीमा यो पूर्ण रूपमा तार्किक छ।
कसरी नि? क्यालेन्डरको पाना हेरेर अपराधको गम्भीरता तलमाथि पार्न मिल्छ र?
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने कानून शास्त्रमा एउटा महत्त्वपूर्ण सिद्धान्त छ जसलाई सजाय बढाउने तत्त्वहरू अर्थात् एग्राभेटिङ फ्याक्टर्स भनिन्छ।
ए, भनेपछि परिस्थिति अनुसार भर पर्छ।
एकदम। कुनै पनि कार्य आफैमा एउटा अपराध हुन सक्छ, तर त्यो कार्य कुन परिस्थितिमा, कुन समयमा र कस्तो मनोवैज्ञानिक अवस्थामा गरियो भन्ने कुराले त्यसको चोटलाई निर्धारण गर्छ नि।
यसलाई एउटा उदाहरणबाट बुझाउनुहोस् न।
हुन्छ, मानौ कसैलाई सामान्य बाटोमा हिँड्दै गर्दा धकेल्नुभयो, त्यो व्यक्ति लड्छ, उठ्छ। तर त्यही व्यक्ति भिरको छेउमा उभिएको बेला त्यसै गरी धकेल्नुभयो भने के हुन्छ?
अह, त्यो त ज्यानै जान सक्ने अवस्था भयो नि। कार्य त उही धकेल्नु नै हो।
हो, ठ्याक्कै। कार्य उही हो, तर परिस्थितिले त्यसको परिणामलाई सामान्य चोटबाट ज्यान लिने अवस्थासम्म पुर्याइदिन्छ।
ओहो, यो त निकै शक्तिशाली उदाहरण भयो। मतलब रमजानको समय भनेको त्यो समुदाय भावनात्मक रूपमा भिरको छेउमा उभिएको जस्तै संवेदनशील अवस्था हो भन्न खोज्नुभएको।
हजुर, ठ्याक्कै त्यही हो। रमजान एउटा यस्तो पवित्र महिना हो जति बेला एउटा सम्पूर्ण समुदाय शारीरिक र आध्यात्मिक रूपमा व्रत बस्छ, प्रार्थना गर्छ।
उनीहरूको धार्मिक भावना र आस्था सबैभन्दा उच्च बिन्दुमा हुन्छ नि त त्यो बेला।
हो, यस्तो बेलामा उनीहरूको आस्थाको प्रतीकमाथि जानाजान प्रहार गर्नु भनेको सामान्य अवस्थामा गरिएको प्रहारभन्दा धेरै गुणा क्रूर हुन्छ क्या।
भनेपछि यसले एउटा धर्मलाई अपमान मात्र गर्दैन।
गर्दैन। यसले त्यो पूरा समुदायको शान्तिपूर्ण मानसिक अवस्थालाई भङ्ग गर्ने र ठूलो आक्रोश निम्त्याउने जोखिम पैदा गर्छ। त्यसैले अदालतले क्यालेन्डर हेरेको होइन, समाजको तापक्रम नापेको हो।
त्यसको अर्थ अदालतले यहाँ धर्मशास्त्र पढेर फैसला गरेको होइन, बरु एउटा समाजशास्त्रीको जस्तो भूमिका निभाएर सामाजिक र मनोवैज्ञानिक संवेदनशीलतालाई हेरेको रहेछ।
बिल्कुल। अदालतको मुख्य काम समाजमा सुव्यवस्था कायम राख्नु हो नि।
एकदम।
जब समाजको ठूलो हिस्सा कुनै विशेष पर्व वा समयमा एकताबद्ध हुन्छ, त्यति बेला यस्ता अपमानजनक कार्यले एउटा सानो झिल्कोको काम गर्न सक्छ क्या।
जसले पुरै समाजमा साम्प्रदायिक दङ्गाको आगो लगाउन सक्छ, होइन त?
हो नि, त्यही भएर पनि यो सजाय कडा भएको हो।
त्यसो भए यी सबैको अर्थ के हो त? यहाँबाट हामी आजको सबैभन्दा महत्त्वपूर्ण र अदालतको त्यो अत्यन्तै गहिरो टिप्पणीतर्फ प्रवेश गर्छौँ है त।
हुन्छ, प्रवेश गरौँ।
म्याजिस्ट्रेट अदालतले आफ्नो फैसलामा प्रष्ट शब्दमा भनेको छ, कुनै पनि धर्म, चाहे त्यो इस्लाम होस् वा अन्य कुनै धर्म, त्यसमाथिको अपमानले शारीरिक चोटभन्दा धेरै ठूलो र गम्भीर हानि पुर्याउने सम्भावना हुन्छ।
यो भनाइले न्याय प्रणालीको एउटा यस्तो पाटोलाई उजागर गर्छ जसको बारेमा विरलै मात्र बहस हुने गर्छ।
हजुर, यसले भौतिक रूपमा देखिने क्षति र अदृश्य सामाजिक क्षतिको तुलना गरिरहेको छ। तर मलाई यसमा अलिकति डेभिल्स एडभोकेटको भूमिका खेल्न मन लाग्यो है।
पक्कै भन्नुहोस् न, के कुराले खड्कायो?
सुन्दा त यो कुरा एकदमै दार्शनिक र महान लाग्छ क्या, तर व्यावहारिक यथार्थमा हेर्ने हो भने मानौ कसैले मलाई कुटेर मेरो हात भाँचिदियो।
अनि?
म अस्पताल जान्छु, असह्य पीडा हुन्छ, प्लास्टर गर्नुपर्छ, महिना दिनसम्म काम गर्न सक्दिनँ। यो त वास्तविक छुन सकिने र देखिने घाउ हो नि।
एकदम भौतिक पीडा त हो नै।
तर कसैले इन्टरनेटमा मेरो आस्था वा विश्वासको विरुद्धमा केही बोल्यो वा भिडियो हाल्यो भन्दैमा त्यो मेरो भाँचिएको हातभन्दा गम्भीर कसरी हुन सक्छ? म त सिधै मोबाइलको स्क्रिन बन्द गरेर वा त्यसलाई व्यवस्था गरेर बस्न सक्छु नि।
तपाईँको यो शङ्का एकदमै स्वाभाविक हो। धेरैले यसलाई यही रूपमा हेर्न सक्छन्।
हो त नि, कि अदालतले एउटा व्यक्तिको चित्त दुखाइलाई शारीरिक चोटभन्दा माथि राखेर अलि बढी नै भावुक फैसला गरेको होइन र?
हेर्नुहोस्, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। कानूनले कसलाई जोगाउन खोजिरहेको छ? एउटा व्यक्तिलाई कि सम्पूर्ण सभ्यतालाई?
अहो, प्रश्न त गहिरो छ।
तपाईँले भाँचिएको हातको कुरा गर्नुभयो नि। एउटा भाँचिएको हड्डी एक्सरेमा देखिन्छ, प्लास्टर गरेपछि केही हप्तामा जोडिन्छ। त्यसको असर एउटा व्यक्ति र उसको परिवारमा सीमित हुन्छ क्या।
त्यो त हो।
तर जब कुनै गहिरो आस्था, धार्मिक विश्वास वा पहिचानमाथि नियोजित रूपमा प्रहार हुन्छ, त्यसले एउटा व्यक्तिको चित्त मात्र दुखाउँदैन नि, त्यसले लाखौं मानिसको सामूहिक भावनामा ठेस पुर्याउँछ।
मतलब कुरा एउटा व्यक्तिको इगोको होइन, कुरा त समूहको मनोविज्ञानको पो रहेछ।
एकदम। इतिहासलाई हेर्ने हो भने पनि मानिसहरू आफ्नो भाँचिएको हड्डीको कारणले युद्ध लडेका छैनन् क्या, तर आफ्नो धर्म, आस्था र पहिचानमाथिको प्रहारको कारणले शताब्दीौंसम्म द्वन्द्व र दङ्गाहरू भएका छन् नि।
साँच्ची हो, इतिहास साक्षी छ यस कुरामा।
शारीरिक घाउ छिट्टै निको हुन्छ, तर धार्मिक वा साम्प्रदायिक भावनामा लागेको घाउले समाजको बनावटलाई नै च्यात्न सक्छ।
अनि त्यो च्यातिएको सामाजिक सद्भावको धागोलाई टाल्न कैयौँ पुस्ता लाग्न सक्छ, होइन र?
ठ्याक्कै। दुई समुदायबीच अविश्वासको पर्खाल खडा हुन सक्छ। अदालतले यहाँ केवल चित्त दुखाइको कुरा गरेको होइन, अदालतले त त्यो चित्त दुखाइले निम्त्याउन सक्ने सामाजिक विस्फोटको सम्भावनालाई इङ्गित गरेको हो।
ओहो, यसलाई यसरी सोच्दा त साँच्ची नै डरलाग्दो चित्र पो देखिन्छ त।
देखिन्छ नि।
मतलब यदि अदालतले यस्ता अदृश्य घाउहरूलाई गम्भीरतापूर्वक लिएन र कडा सजाय दिएन भने पीडित समुदायले कानूनले हाम्रो रक्षा गरेन भनेर आफै कानून हातमा लिन सक्ने जोखिम हुन्छ।
एकदम सही। अनि त्यसले अन्ततः हजारौं मानिसको हात खुट्टा भाँचिने वा भौतिक क्षति हुने अवस्था ल्याउन सक्छ क्या।
भनेपछि कानूनले त वास्तवमा त्यो ठूलो भौतिक क्षतिलाई रोक्नको लागि यो सुरुवाती अदृश्य घाउमै मलम लगाउन खोजेको पो रहेछ नि।
हजुर, अदालत यहाँ एउटा प्रेसर भल्भको रूपमा काम गरिरहेको छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने म्याजिस्ट्रेटले यहाँ कुनै एउटा विशेष धर्मको मात्र वकालत गरिरहेका छैनन्।
फैसलामा केही स्पष्ट रूपमा भनिएको छ र?
छ नि, फैसलामा स्पष्ट रूपमा कुनै पनि धर्म, चाहे त्यो इस्लाम होस् वा अन्य कुनै भनेर लेखिएको छ। यसले के देखाउँछ भने यो कुनै राजनीतिक पक्षपोषण वा धार्मिक झुकाउ होइन।
यो त विशुद्ध रूपमा निष्पक्ष कानूनी दृष्टिकोण भयो नि त।
एकदम। समाजमा विभिन्न आस्था भएका मानिसहरू सँगै बस्छन्। एउटाको आस्थामा प्रहार हुँदा अर्को चुप लाग्ने र अर्कोमाथि प्रहार हुँदा पहिलो चुप लाग्ने हो भने त समाज नै चल्न सक्दैन नि।
सही कुरा। सबै धर्म र आस्थाको सम्मानजनक सह अस्तित्व नै शान्तिको आधार हो। त्यसैले कुनै पनि धर्ममाथिको अपमान भनेको समग्र सामाजिक सुव्यवस्थामाथिको हमला हो क्या।
हो, यो साँच्चै नै आँखा खोल्ने विश्लेषण हो।
हामीले इन्टरनेटमा देख्ने एउटा सानो भिडियो जसलाई कसैले भ्युज वा चर्चा कमाउन हालेको हुन सक्छ, त्यसले कानुनी र सामाजिक रूपमा कति गहिरो भूकम्प ल्याउन सक्ने रहेछ।
विशेष गरी आजको यो द्रुत गतिको डिजिटल युगमा जहाँ एउटा क्लिकले संसारभरिका मानिसहरूलाई एकै सेकेन्डमा जोड्छ।
हो नि, डिजिटल संसारमा गरिएको कुनै पनि कार्य कहिले पनि साँच्चै मेटिँदैन क्या। तपाईँले डिलिट बटन थिचे पनि त्यो कतै न कतै सेभ भइसकेको हुन्छ।
अनि त्यसले पुर्याएको असरको दायरा अनुमान गर्न असम्भव जस्तै हुन्छ।
एकदम।
अदालतको यो फैसलाले सबैलाई एउटा कडा चेतावनी दिएको छ।
डिजिटल अभिव्यक्ति भनेको खेलबाडो होइन। भर्चुअल संसारमा गरिएको गल्तीको सजाय वास्तविक जीवनको चिसो जेलको छिडीमा काट्नुपर्ने हुन्छ।
ल, अब हामी आजको यस अत्यन्तै गहन र विचारणीय छलफलको अन्त्यतिर आइपुगेका छौँ।
समय गएको पत्तै भएन नि।
अत नि, हामीले आज जे जति कुरा गर्यौं त्यसलाई एकपटक छोटो रूपमा समेटौँ है त।
हुन्छ, समेटौँ न।
हामीले एउटा 41 वर्षीय व्यक्तिको बारेमा चर्चा गर्यौं जसले कुरानमाथि टेकेको एउटा भिडियो अपलोड गरे र त्यसको परिणामस्वरूप अलोर गाजा म्याजिस्ट्रेट अदालतले उनलाई 9 महिनाको जेल सजाय सुनायो।
हजुर, अनि हामीले गल्ती स्वीकार्दा अदालतको ध्यान कसरी मनसायमा केन्द्रित हुन्छ भन्ने कुरा पनि बुझ्यौं।
एकदम। त्यस्तै यो कार्य पवित्र महिना रमजानमा भएको कारणले समाजको संवेदनशीलता कसरी भिरको छेउमा पुगेको हुन्छ र त्यसले अपराधलाई कसरी झन गम्भीर बनाउँछ भन्ने विश्लेषण पनि गर्यौं।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, अदालतले कुनै पनि धर्ममाथिको प्रहार शारीरिक चोटभन्दा गम्भीर हुन्छ भनेर दिएको सन्देशको पछाडि लुकेको समाजशास्त्रीय र कानुनी गहिराईलाई केलायौं।
यी सबै तथ्य र विश्लेषणहरूले हामीलाई एउटै निष्कर्षमा पुर्याउँछौँ जस्तो लाग्छ।
कस्तो निष्कर्ष?
हामीले बाँचिरहेको समाज एउटा अत्यन्तै जटिल र संवेदनशील सञ्जाल हो। यो सञ्जाल भौतिक नियमले मात्र होइन, मानिसका भावना, आस्था र आपसी विश्वासको धागोले बुनिएको हुन्छ नि।
सही कुरा। एउटा सानो डिजिटल गल्ती वा नियतवश गरिएको अपमानले त्यो सञ्जाललाई तहस नहस पार्न सक्छ।
एकदम। अब जाँदा जाँदै म सम्पूर्ण दर्शक तथा श्रोतावृन्दलाई एउटा प्रश्न छोडेर जान चाहन्छु जसले सायद सबैलाई केही समय घोरिएर सोच्न बाध्य बनाउनेछ।
प्रश्न सुनौ न त।
आजको यो युगमा जहाँ मानिसका हरेक कदम रेकर्ड हुन्छन् र क्षणभरमै संसारभर फैलिन्छन्, एकातिर हामीसँग अभिव्यक्तिको स्वतन्त्रता छ, हामी जे पनि बोल्न वा गर्न स्वतन्त्र छौँ जस्तो लाग्छ नि।
लाग्छ नि, तर अर्कोतिर समाजले कोरेको नदेखिने संवेदनशील रेखाहरू पनि त छन्।
हो, त्यही त। यी दुई बीचको सन्तुलन कसरी कायम गर्ने? एउटा व्यक्तिको सानो डिजिटल कदमले सम्पूर्ण समुदायको सद्भावमा कति गहिरो असर पार्न सक्छ भन्ने कुरा यो घटनाले सिकाएको छ नि त।
एकदम।
यो सन्तुलन कायम गर्नु कानुनको र अदालतको मात्र जिम्मेवारी हो वा हामी प्रत्येक नागरिकले आफ्नो स्मार्टफोनको स्क्रिन अगाडि बसेर आफैलाई सोध्नुपर्ने प्रश्न हो? यसबारे फुर्सदमा पक्कै पनि मनन गर्नुहोला।
यो साँच्चै नै आफैभित्र खोज्नुपर्ने उत्तर हो। स्वतन्त्रताको उपभोग गर्दा अरूको अस्तित्व र आस्थामाथि आँच नआओस् भन्ने चेतना नै सभ्य समाजको पहिचान हो नि।
अवश्य पनि। यदि यो गहन छलफल विचारणीय र ज्ञानवर्धक लाग्यो भने कृपया भिडियोलाई लाइक गर्न र सेयर गर्न नबिर्स्नुहोला।
हजुर, साथै आजको यस विषयमा उठेका कानुनी र सामाजिक पाटोहरूबारे आफ्ना धारणा तल कमेन्ट बक्समा राख्न पनि अनुरोध गरिन्छ।
यस्तै गहिरो विश्लेषण र समाजका विभिन्न आयामहरूलाई खोतल्ने सामग्रीहरू निरन्तर हेर्नका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न हार्दिक आह्वान गर्दछौँ।
एकदमै।
आजको लागि भने हाम्रो समय यति नै। यतिन्जेलसम्म यो गहिरो कानुनी र दार्शनिक यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
अन्त्यमा पुनः न्यानो अभिवादनसहित आजको यस छलफलबाट हामी बिदा लिन चाहन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र आफ्ना प्रत्येक कदमको प्रभावबारे सधैँ सचेत बनिरहनुहोस्। नमस्ते।
नमस्ते।